अब यो तीज गीतलाई त झनै माया गर्नुहुन्छ भन्ने आशा छ। समिक्षा अधिकारीको पहिलो तीज सङ्ग हो यो है, एकदम एकदम माया गर्नुहुन्छ भन्ने आशा छ।
कानमा सुनका झुम्का मेरा हातमा पनि बाला,
तिमीसँगै झाँगिएर गयो माया जाल सलकै, भो भो कान्छा नगरस मेरो त्यो दिलमा, हुँदैन बास मेरो पछ्यौरी। नमस्ते, म गायिका समिक्षा अधिकारी। यो च्यानललाई हजुरहरूले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। Thank you.
मेरो माया क्या राम्रो देखेको झलकै, ढाका टोपी ढलकै मान्छे सलकै। ए मेरो माया क्या राम्रो देखेको झलकै, ढाका टोपी ढलकै मान्छे सलकै। मेरो माया क्या राम्रो देखेको झलकै, ढाका टोपी ढलकै मान्छे सल, आ ढाका टोपी ढलकै मान्छे सलकै। कानमा सुनका झुम्का मेरा हातमा पनि बाला, तिमीसित झाँगिएर गयो माया जाल सलकै। मेरो माया क्या राम्रो देखेको झलकै, ढाका टोपी ढलकै मान्छे सलकै। ए मेरो माया क्या राम्रो देखेको झलकै, ढाका टोपी ढलकै मान्छे सलकै। मेरो माया क्या राम्रो देखेको झलकै, ढाका टोपी ढलकै मान्छे सल, आ ढाका टोपी ढलकै मान्छे सलकै।
कानमा सुनका झुम्का मेरो हातमा पनि बाला।
कानमा सुनका झुम्का मेरो हातमा पनि बाला। कानमा।
अब समीक्षाको बारेमा कुरा धेरै गर्नुपर्ने नै छैन जस्तो लाग्छ मलाई। पछिल्लो चरणमा आफै एउटा क्युट पनि हुनुहुन्छ र एउटा भोइसमा झन् त्यत्तिकै मिठास छ, एउटा कोइली भनौँ न, कोइलीले गाए जसरी सरर गाउनुहुन्छ, एकदम मजा, सुन्न पनि आनन्द आउँछ। तपाईँले त अन्य गीतहरू पनि गाउनुभएको छ, धेरै गाउनुभएको छ। बालापनको उमेर त तपाईँको लागि एउटा झन् तपाईँलाई गीत सङ्गीत क्षेत्रमा टेकाउनका लागि मेन बाटो भइहाल्यो।
हजुर
म यति बेला कुराकानी नगरेर बालापनको उमेर पनि सुन्छु जस्तो लाग्छ मलाई, भित्रै आत्मादेखि त्यो गीत सुन्नु सुन्नु लागिरहेछ होइन।
हजुर, हस् हुन्छ, हस् ल। यसको चाहिँ लिरिक्स कम्पोज गर्नुभएको छ हाम्रो बसन्त सापकोटा अङ्कलले है। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर, केही छैन चिन्ता केही छैन पीर, खुला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर, सबैकी प्यारी मान्छे म सबैकी आँखाकी नानी, कसलाई मन पर्दैन र मेरो वानी बानी, फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर।
बालापन एकचोटि मात्रै आउँछ जस्तो लाग्छ साँच्चीकै यो गीतमा चाहिँ।
घुमेर आउँछ,
एकचोटि अब कहाँ घुमेर आउँछ र बालापन आउँदैन।
आउँदैन।
योभन्दा पहिले बालापनको गीत गाउनुभन्दा पहिले कुनै गीत गाउनुभएको थियो?
पहिला कुनै गीत गाएको थिइनँ।
गाउनुभएको थिएन। अनि एक्कासी एउटा गीत गाएर यसरी फेमस बन्नुभयो, एकदम खुसीको कुरा।
हजुर, अब एकदम म चाहिँ फर्स्टमा चाहिँ thanks चाहिँ हाम्रो छक्का पन्जा टिमलाई दिन चाहन्छु होइन।
अनि
अब यदि उहाँहरू हाम्रो गाउँ नगएको भए पनि आज म यो अवस्थामा हुन्थिनँ होला होइन, लुकेरै बस्थेँ होला होइन। अब त्यही हो।
तपाईँलाई खोज्नका लागि म पनि धेरै पटक तपाईँको गाउँ पुगेको थिएँ, तर तपाईँलाई भेटिएन है। आज तपाईँसँग फर्स्टचोटि यसरी बोल्न पाउँदा चाहिँ मलाई पनि एउटा गर्व महसुस भइरहेको छ।
खै कसरी भेट्नु भएन?
तपाईँ यति पछिल्लो चरणमा गीत सङ्गीतमा एकदम एउटा याम नै थपिनु भएको छ होइन।
हजुर,
अनि तपाईँ पढाइ कहाँ पुऱ्याउनु भएको छ? यो पढाइको कुरा पनि जोडिहालेँ मैले।
पढाइ चाहिँ 9मा हो, हाम्रो उता ग्वारको हो, युनाइटेड स्कुल हो होइन।
युनाइटेडमा पढिरहनु भएको छ।
हजुर,
ओके, ठिक छ। तपाईँ त पछिल्लो चरणमा अहिले के छ, अब अरू पनि तिजको गीत गर्नुपर्छ है भन्ने योभन्दा पछिल्लो चरणमा कसैले केही अफरहरू भन्नुभएको छ?
अब तिजको चाहिँ छैन, मलाई धेरै जस्तो अब तिजको गीत होइन, आधुनिक गीतहरू, यो फिल्मको गीतहरू त्यही हो गाइरहने होइन। तिजको गीत चाहिँ फर्स्ट टाइम हो, लोकगीत पनि अहिलेसम्म गाएको छैन कि।
फर्स्ट टाइम गाउनुभएको, लोकगीत पनि गाउनु भएको छैन। एकदम अवसर एक दिन आउनेछ पक्कै पनि तपाईँको लागि अवसर, तिजको अवसर आइहाल्यो होइन।
हजुर, आइसकेको छ। हजुर
अब लोकदोहोरीको पनि अफर पक्कै आउला, आधुनिक त झन् आफ्नो ठाउँमा छँदैछ तपाईँलाई।
हजुर, लोकदोहोरीको पनि हाम्रै ध्रुव हिमाली दादाले पठाउनु भएको छ होइन। अब उहाँले पनि अब सपोर्ट गर्दै हुनुहुन्छ।
केही दिनमै लोकदोहोरी गीत पनि गाउने तपाईँको सपना पुरा हुँदैछ।
हजुर हुँदैछ। फर्स्टमा त लोकगीत पनि गाउँथेँ मैले, धेरै गाउँथेँ लोकगीतहरू पनि।
गाउँपाखामा हुँदाखेरि त लोकगीतबाटै स्टार्ट भएको होला सायद जस्तो लाग्छ।
हजुर, लोकगीतबाटै स्टार्ट भयो, मलाई आधुनिक गीत आउँथेन पहिला पहिला।
पहिला पहिला त रेडियोहरूमा बज्ने पनि लोकगीत नै बज्थे।
हजुर एकदम।
ओके, अब यो पछिल्लो चरणमा एकदमै सर्वाधिक चर्चा, चौतर्फी चर्चा कमाउन सफल भएको एउटा गलबन्दी प्रकाश सपुत दाईलाई पनि यति बेला म स्मरण गर्न चाहन्छु।
ए
प्रकाश सपुत दाईको त्यो गीत चाहिँ गाएर सुनाइदिनु पऱ्यो, समीक्षा अधिकारीको आवाजमा कस्तो सुनिँदो रहेछ त गलबन्दी भनेर।
हस्। हे भोभो कान्छा नगरास मेरो त्यो दिलमा, हुँदैन बास मेरो पछ्यौरी। ए हुन्छ। अर्को जुनी खै कुनै कसलाई थाहा छ र खै, यही जुनीमा मायाले पिरिम गर है। अर्को जुनी खै कुनै कसलाई थाहा छ र खै, यही जुनीमा मायाले पिरिम गर है। माया तिमी पारी म छुवारी किनारैमा पुल, माया मेरो भागमा काँडे भइनी तिमीलाई फुलै फुल। यति नै।
एकदमै समीक्षा, मैले भने नि अगाडि पनि भने, समीक्षाको आवाज सुनेपछि जसले पनि हेर्दै एकदमै यो पनि धेरैले
अब म्युजिकमा पनि भर्खर भर्खर स्टार्टिङ गरिरहेको छु होइन, अब त्यही हो।
हेर्दा त कलिलो उमेर हुनुहुन्छ, सानै उमेर जस्तो देखिन्छ। कति वर्ष पुग्नु भएको? वर्ष चाहिँ सोध्नै पर्ने बाध्यता देखियो।
अहिले चाहिँ 14।
14 हुनुभयो, ठिक छ।
हजुर
14 एजमै यति राम्रो प्रगति गर्दै हुनुहुन्छ, भोलिको दिनमा त प्रगति त कति हुन् कति।
हजुर, अब गर्नु पर्ला नि त।
ठिक छ, केही सोध्नुपर्छ?
अब दर्शकहरूले माया गरिदिनु भयो, यसै सधैँभरि सपोर्ट गरिदिनु भयो भने चाहिँ अवश्य गर्नेछु केही।
ओके, पक्कै पनि दर्शकको माया साथ त पाइरहनु भएको छ, योभन्दा अझ अथाह होस्, यही नै कामना छ।
हजुर हजुर हजुर,
र निकै मिठो बनेको छ गीत, गाएर पनि सुनाइसक्नु भएको छ समीक्षाजीले, निकै मिठो बनेको छ। माया गरिदिनु होला, साथ दिनु होला। समीक्षाजीको सधैँ सधैँ तपाईँको फ्यान जति हुनुहुन्छ यो भिडियो सेयर गर्न भने नछुटाउनु होला कृपया। प्लिज तपाईँ सेयर गर्नुहोला, लाइक गर्नुहोला, धेरै धेरै धेरैभन्दा धेरै लाइक आओस्, धेरैभन्दा धेरै कमेन्ट आओस्। समीक्षाजीका फ्यानहरूले चाहिँ सेयर गर्नैपर्छ। अन्तिममा समीक्षाजीलाई के भन्न मन लागेको छ? के भन्न मन लागेको छ अन्तिममा?
मन लागेको छ धेरै। अब फर्स्टमा चाहिँ दर्शकहरूलाई होइन, हजुरहरूलाई फर्स्टमा चाहिँ हजुरहरूलाई एकदम thanks दिन चाहन्छु है। अनि त्यसपछि चाहिँ मेरो दर्शकहरूलाई नै एकदम धेरै thanks दिन चाहन्छु, किनभने उहाँहरूले मलाई माया गरिदिनु भयो, सपोर्ट गरिदिनु भयो। उहाँको मायाले गर्दा म आज यो अवस्थामा छु होइन। अब आगामी दिनहरूमा पनि सधैँभरि यसै गरी माया गर्नुहुन्छ भन्ने ठुलो आश छ होइन। अहिलेसम्म मेरो गीतलाई एकदम धेरै मन पराउनु भएको छ, माया गर्नुभएको छ होइन। अब यो तीज गीतलाई त झनै माया गर्नुहुन्छ भन्ने आशा छ। समीक्षा अधिकारीको पहिलो तीज सङ्ग हो यो है, एकदम एकदम माया गर्नुहुन्छ भन्ने आशा छ।
ओके, समीक्षाजीसँग आगामी दिनमा पनि फेरि भेट्ने बाचा गर्दछौँ। आजका लागि अलि व्यस्त पनि हुनुहुन्छ, त्यही कारणले यो कुरालाई यही टुङ्गाउँ है त।
हस् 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 हस्, हुन्छ, ओके, Thank you.
हस्, धन्यवाद।